10 powerful habits that will boost your intelligence. के तपाईलाई थाहा छ कि तपाईको सफलताको लगभग 50% बौद्धिकता हो र अन्य सबै चीजहरू जस्तै समय व्यवस्थापन, सकारात्मक सोच, लक्ष्य सेटिङ आदि अन्य 50% प्राप्त हुन्छ। बुद्धिको मापन परिवर्तन गर्ने क्षमता हो। अल्बर्ट आइन्स्टाइन। हाम्रो जीवनमा राम्रो गर्नको लागि बौद्धिकता महत्त्वपूर्ण छ। तपाईले आफ्नो विचार प्रक्रियालाई बलियो बनाउन, तीखो रहन र स्मरण शक्ति सुधार गर्न आफ्नो मांसपेशीहरू जस्तै आफ्नो मस्तिष्कलाई व्यायाम गर्न आवश्यक छ। तार्किक तरिकामा प्रदर्शन गर्न सँगसँगै तपाईको दिमागलाई ध्यान र चपलता चाहिन्छ। तपाई आफ्नो स्मरण शक्ति र ध्यान अभ्यास गरेर सुरु गर्न सक्नुहुन्छ। यहाँ 10 बानीहरू छन् जसले बौद्धिकता बढाउनेछ। नम्बर 1, अवलोकन गर्नुहोस्। आफ्नो वरपरका चीजहरू अवलोकन गरेर सुरु गर्नुहोस्। हेर्नु सधैँ अवलोकन गर्नु जस्तै हुँदैन। एक बुद्धिमान मानिसको रूपमा तपाईले विश्लेषण गर्नुपर्छ, रोक्नुपर्छ र चीजहरू ध्यान दिनुपर्छ जुन अन्यथा तपाईलाई पास हुनेछ। वास्तविकताको अवशोषण महत्त्वपूर्ण छ। चीजहरू कल्पना गर्न रोक्नुहोस् र यसलाई थ्रेडबेयर गर्नुहोस्। तपाईको आँखा पार गर्ने सबै कुरा अनलक गर्नुहोस्। तपाईले देख्नुभएको कुरा विच्छेद गर्नुहोस् र यसले बुद्धिमत्ता बढाउनेछ। 2, सिक्नुहोस्। आफ्नो वरपरबाट सिक्न कहिले नरोक्नुहोस्। सिक्ने एउटा जीवनभरको प्रक्रिया हो जहाँ तपाईले बुझ्नुभएको सबै कुरा डिकोड गर्नुहुन्छ। पढ्नुहोस् वा सुन्नुहोस् र तपाई जानकारीको धेरै ठूला टुक्राहरू प्राप्त गर्न पछिको लागि यसलाई प्रशोधन गर्न सक्षम हुनुहुनेछ। निश्चित रूपमा नयाँ भाषा सिक्नु दिमागलाई थप सक्रिय बनाउनु र तपाईलाई स्मार्ट सिक्ने बनाउनको लागि उत्कृष्ट सुरुवात हो। तेस्रो, सुन्नुहोस्। सचेत रहनुहोस् र धेरै सुन्नुहोस्। जसरी हेर्नु भनेको अवलोकन होइन, सुन्नु भनेको सुन्नु जस्तो होइन। यदि तपाई तपाईको आँखा, कान र दिमागले सुन्नुभयो भने तपाई घटना वरपरको समग्र परिदृश्य सुन्न सक्नुहुन्छ। तपाई संसारको एक भागलाई अझ नजिकबाट अवशोषित गर्न सक्षम हुनुहुनेछ। तपाईको वरपरका मानिसहरूको कुरा सुन्दा तपाईलाई थप सचेत र लोकप्रिय बनाउँछ। तपाई संगीतको नयाँ आवाज सुनेर सुरु गर्न सक्नुहुन्छ। संगीत एक नयाँ भाषा हो जसले बुद्धिलाई मात्र बढाउने गर्दछन् तर तपाईको दिमागलाई पनि चलाख बनाउँछ। 4, प्रयोग। जोखिम लिन सुरु गर्नुहोस् र प्रयोग गर्नुहोस्। तपाईले आफ्नो कम्फर्ट जोनबाट बाहिर निस्किनु पर्छ र नयाँ जीवनशैली र गतिविधिहरूको साथ प्रयोग गर्नुपर्छ। तपाई केही चीजहरूसँग खुला हुनुपर्दछ जसले तपाई र तपाईको जीवन परिवर्तन गर्न सक्छ। नयाँ पाठ्यक्रमहरू सिक्न सुरु गर्नुहोस् जसले तपाईलाई नयाँ कुराहरू सिकाउनेछ। एकदम नयाँ क्षेत्रबारे जान्नुहोस्। नयाँ कुराहरू सिक्नेले तपाईको दिमागलाई चुस्त बनाउँछ र तपाईलाई जीवन परिवर्तन गर्न परिप्रेक्ष्य दिन्छ। यसले तपाईको दिमागलाई तीखो बनाउँछ र बौद्धिकता बढाउँछ। नम्बर 5, विस्तार गर्नुहोस्। आफ्नो क्षितिज विस्तार गर्नुहोस्। ज्ञानको लागि तपाईको तिर्खा अनन्त हुनुपर्छ र तपाई चीजहरू प्रश्न गर्न सक्षम हुनुपर्दछ। सोध्नुहोस् किन र कसरी जब तपाई केही नयाँ बारे जान्नुहुन्छ। कहिले सजिलो होइन को लागि विश्वास नगर्नुहोस्। प्रयास गर्नुहोस् र जटिल प्रश्नहरूको जवाफ खोज्नुहोस्। यसले तपाईको दिमागलाई तीखो बनाउँदछ र विश्वको एकदम नयाँ दृष्टिकोण सिर्जना गर्दछ। कुरा गर्नुहोस्। आफैलाई अभिव्यक्त गर्नुहोस् र थप कुरा गर्नुहोस्। तपाईंले आफ्नो वरपरबाट धेरै सिक्न आवश्यक छ। जब तपाई नयाँ मान्छे भेट्नुहुन्छ, कुरा गर्नुहोस् र विचार र विचार व्यक्त गर्नुहोस् जुन तपाईंले जीवनमा सिकेका छन्।
मेन गेट पहले लाल गेट में भेज
साथमा अभ्यास गर्नुहोस्।
हाँ, मेन गेट आया तो लाल गेट लगेगी।
नियमित व्यायामको साथ सुरु गर्नुहोस्। यदि तपाई सोच्नुहुन्छ कि हामी शारीरिक व्यायामको बारेमा कुरा गर्दै हुनुहुन्छ भने तपाई आंशिक रूपमा सही हुनुहुन्छ। मस्तिष्क पनि राम्रो गर्नको लागि शरीरको आकार हुनुपर्छ। दिमाग र दिमागको लागि व्यायाम पनि धेरै आवश्यक छ। तपाईंले पजलहरू र पहेलीहरू समाधान गर्न आवश्यक छ।
गर्मी बड़ा अच्छा चाहिए।
गणित तपाईंको दिमागलाई कार्यमा राख्न र तपाईंको दिमागलाई तीखो बनाउने राम्रो तरिका हो।
यहाँ कोई सबसे अच्छी है।